आइक्यू क्लास हो यो। अहिले हामी प्रफिट एन्ड लस पढ्दैछौँ, ठिक छ। अब ढिला नगरिकन आज हामी टाइप 4 मा गयौँ। टाइप 4 मा हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस् है, सबै मोटोहरूले हेर्नु होला टाइप 4 मा के छ। ल हेर्नुहोस्, यदि प्रत्येक खेलौना रु 5 का दरले किनेर, हेर्नुहोस् है, first of all we have to understand the question है। यदि प्रत्येक खेलौना रु 5 का दरले किनेर 4 रुपियाँ 50 पैसाका दरले बेचेछ भने कति प्रतिशत नोक्सान हुन्छ भनेको छ। क्वेसन बुझ्नुभयो? 5 का दरले किनेर होइन 4 रुपियाँ 50 पैसाका दरले बेचेछ भने कति पर्सेन्ट नोक्सान हुन्छ भनेर भन्यो। ल,
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
यहाँ हेर्नु होला, अब तपाईँहरूको इजी मेथड, तपाईँहरूले गर्ने मेथड गरिदिन्छु पहिला म, त्यसपछि रेसियो मेथड पनि म गरिदिन्छु। हेर्नु होला होइन, if the toys are bought for 5 each भनेको छ क्या, प्रत्येकलाई 5 रुपियाँमा किन्ने, रु 5 का दरले किनेर 4 रुपियाँ 50 पैसाका दरले बेच्यो। त्यसो भए तपाईँलाई थाहा छ सिपी भनेको रु 5, एसपी भनेको रु 4 रुपियाँ 50 पैसा होइन, 4 रुपियाँ 50 पैसाका दरले बेच्यो, कति प्रतिशत नोक्सान हुन्छ भनेको छ। नोक्सान भनेको त लस पर्सेन्ट हो, तपाईँलाई थाहा छँदैछ। लस पर्सेन्ट बराबर के हुन्छ अरे सूत्र? CP minus SP upon CP into 100%। हजुरहरूलाई सजिलो लाग्ने सूत्र हो यो, हजुरहरूलाई सजिलो लाग्ने मेथड हो। अरू मेथड पनि म गरिदिन्छु, पहिला यो मेथड हेर्नुहोस् है। सिपी कति छ? 5 रुपियाँ छ। एसपी कति छ? 4 रुपियाँ 50 पैसा छ। अपन सिपी कति छ? 5 रुपियाँ छ, इन्टु 100 प्रतिशतको प्रतिशत, नो प्रब्लम। अब 5बाट 4 रुपियाँ 50 पैसा घट्दा कति हुन्छ? 5बाट 4 रुपियाँ 50 पैसा घट्दा 0.50 हुन्छ होइन, 0.5 हुन्छ। अपन 5 इन्टु कति भयो त? 100% भयो। अब हेर्नुहोस् त, 5ले 2 जा 20 होइन, ल हेर्नुहोस् त, 0.5 इन्टु 20 गर्दा कति भयो त? 10%। 10% is the correct answer. अब यसको रेसियो मेथड गरिदिन्छु ल मैले, अर्को मेथड गर्ने साथीहरूको लागि। अब रेसियो मेथड गर्नका लागि कुनै खेलौना 5मा किनेर 4 रुपियाँ 50मा बेच्दा जहिले पनि हामी यहाँ सिपी र एसपी गर्ने है। सिपी 5मा किन्यो, एसपी 4 रुपियाँ 50 पैसामा बेच्यो। अब हामीले गर्ने के हो त भने यसलाई एउटै बनाउनलाई, यो पोइन्ट हटाउनलाई तलमाथि 10ले गुणान गर्यो भने कति हुन्छ होला? ल भन्नुहोस्, 10ले गरेपछि 50 भयो, यो 40, 4 5 45 भयो, 4.5 इन्टु 10 त 45 भयो। ठिक छ, कुरा बुझ्नुभयो नि? अब काट्नुभयो भने होइन, 10ले 5ले दशम 50, 5 नवा 45, ठिक छ, 10 अपन 9 भयो। अब यसको फरक कति छ? 1 छ, त्यही भएर 1 फरक भयो। अपन यसको कस्ट प्राइस कति हो त? 10 हो नि त। सिपी भनेको त यहाँ त कति छ हेर्नुहोस् न है, सिपी भनेको 10 छ इन्टु 100%, यो 0 0 कट, 10%। यसरी गर्न पनि पाइन्छ। म्याथलाई गाह्रो नसम्झिनुहोस् है, मुटु हो, आइक्यू त एकदम इजी हो साथी हो। हेर्नुहोस् त, टाइप 5 मा जाउँ हामी। एउटा व्यक्तिले प्रति कप 10 रुपियाँका दरले 100वटा कप किन्यो, तर 10वटा कप बाटोमा नै फुट्यो, बाँकी कप 11का दरले बेच्दा उसलाई कति प्रतिशत नोक्सान हुन्छ भन्यो। A person buys 100 cups at the rate of 10 each. On the way of 10 cups were broken, he sells the remaining cups at the rate of 11 each, then his loss percentage is what भन्यो। Already asked in the question, loss percentage, it is already given. अब एउटा कुरा के बुझ्नु होला भन्दा त्यो कप फुटेर गयो भनेपछि त्यसको पैसा परेन, त्यो ड्यामेजमा गयो है। First of all we need to find total cost price and the total selling price, isn't it? Okay, let's find.
First of all, you have to understand the question. One person buys the 100 cups at the 10 each भनेको प्रति कप 10 का दरले। इङ्ग्लिसमा पढ्ने मुटुहरूले हेर्नुहोस्, इच 10 भनेको छ कि एउटालाई 10 भनेको हो। त्यसो भए जम्मा सिपी कति हो त? एउटालाई 10 हो भने कतिवटा कप किनेको छ? जम्मा जम्मी 100वटा कप, जम्मा जम्मी 100वटा कप कति रहेछ? आरएस 1000 रहेछ। कसरी 1000 सर? लुक एट here, यहाँ दुईटा जिरो छ, एक एक जा एक, एक दुई तिनटा जिरो, अल राइट। त्यसै गरी 10वटा कप बाटोमा नै फुट्यो, 10 cups were broken on the way, है त, बाटोमै 10वटा कपहरू फुटे, ड्यामेज भए है। त्यसो भए अब कतिवटा कप बाँकी कप 11मा बेच्यो। त्यही भएर एसपी निकाल्दा एउटालाई 11, तर बेच्यो कति त भन्दा 90वटा कप। भन्नु होला सर फेरि 90 कसरी 100? 100वटा किनेको थियो, त्यही भएर कस्ट प्राइसमा 100, 10वटा फुटे ड्यामेज भए, अब बाँकी रहे 100मा 10 घटाएपछि 90, त्यो भएर 90 11 इन्टु 90 गर्ने, 11 9 जा 99 0, 990, 11 नभए 99। अब त जुन मेथड लगाइदिए पनि भयो, सिपी अपन एसपी बराबर, ल हेर्नुहोस् 1990। अब कति भयो त? यी सिपी धेरै छ नि त एसपी भन्दा, त्यही भएर लस भयो। लस पर्सेन्ट भनेको यो फरक कति? हजारमा 90 घट्दा 990, 10 फरक हैन। अपन कति त तल 1000 सिपी हो इन्टु 100% हैन। किन भन्दाखेरि यो लस कति हो त? यहाँबाट लस भन्नुहोस् न कति हो आफै। कस्ट प्राइस 1000मा किनेर 990मा बेच्यो, 1000मा किनेर 990मा बेच्दा कति भन्नुहोस्, कति भन्नुहोस् त? 10%, के अरे 10 मात्रै है। त्यही भएर 10। अब हेर्नुहोस् त, एउटा जिरो, दुईटा जिरो, तिनवटा जिरो, एउटा दुईटा तिनवटा, सबैतिर एक रह्यो नि, त्यही भएर एक एक जा 1%। So what is the loss percent? 1% is the loss percent. Type 6मा आइसक्यौँ नि त। ल हेर्नुहोस् त, एउटा व्यक्तिले, यो टाइप 6 क्वेसन हो हेर्नुहोस् है, एउटा व्यक्तिले रु 1400मा किनेको साइकल 15% नाफा लिँदा कतिमा बेच्नु पर्छ? यता हेर्नुहोस् त, तपाईँलाई यसको मैले ट्रिक बताइदिन्छु के गर्ने। हेर्नुहोस् है, एउटा व्यक्तिले 1400मा किनेको साइकललाई 15% नाफा लिँदा कतिमा बेच्नु पर्छ भन्यो। हामीलाई एसपी सोध्यो भने पहिला 1400 त्यसको किनेको, नाफा जहिले पनि 100मा जोड्ने, profit will be added on 100 always and loss will be subtracted from the 100। Addition गर्ने, 100मा जोड्ने प्रफिटलाई, लसलाई 100बाट घटाउने, ठिक छ? लसलाई 100बाट घटाउने, प्रफिटलाई के गर्ने हो त भन्नुहोस् त? प्रफिटलाई 100मा जोड्ने हो। त्यो भएर 1400 इन्टु गर्नुहोला, कति नाफा हो? What is the profit हैन? टु गेन भनेको प्रफिट हो, 15%, त्यही भएर मैले 115। Sir, there is only 15, but you have written there 115. How did you write it? You may have the question, हैन? On your mind it may raise. तपाईको दिमागमा यो कुरा लाग्न सक्छ, सर कसरी आयो 115, कसरी आयो त भन्दा जहिले पनि प्रफिट भन्यो भने 100 प्लस गर्ने, लस भन्यो भने 100 माइनस गर्ने। ल ओके, ल हेर्नुहोस् त, त्यसो भए हैन अपन 100 गर्न नबिर्सिने। यहाँ त 15% छ नि त, 15% छ नि त, त्यो भएर अपन 100 गर्न नबिर्सिने। सो 0 0 0 0 14 इन्टु 15, ल भन्नुहोस् त कति हुन्छ? 14 इन्टु 15। अब 14 इन्टु 15 तपाईँलाई गर्न गाह्रो भयो, यस्तो मल्टिप्लाई गर्न गाह्रो भयो क्या तपाईँलाई, के गर्नु होला भने यो 15 लेख्नुहोस् पहिला, हेर्नुहोस् है सिकाइदिएको मैले 15, यो 14 होइन 10 भन्नुहोस् के, 10 भन्नुहोस्, अनि फेरि 15 अब कति रह्यो? 4 रह्यो। हेर्नुहोस् त, 15 दशम 150, 15 चौको 60 होइन, 15 चौको 60, 15 दशम 150 भनेपछि 1500 भइहाल्यो। ठिक छ, कुरा बुझ्नुभयो? 150 भइहाल्यो, 60 क्लियर छ। यहाँ त 115 छ नि त, यहाँ त 115 छ नि त, त्यो भएर 1500 भयो। यो मल्टिप्लाई गर्दा कति भयो त भन्नुहोस् त, कति भयो त साथीहरू? 1610। So our answer is 1610। ठिक छ, ओके। अब अर्को क्वेसन गर्नुहोस् है त। अर्को प्रश्न दिन्छु नि त मैले। एउटा सामान रु 3000मा किनेर 20% नाफा लिँदा कतिमा बेच्नु पर्ला? हो, यो 3000 इन्टु गरिहाल्ने, 20% नाफा भनेको छ, त्यही भएर 120 गर्ने अपन 100 गर्ने। ल हेर्नुहोस् है, 3000, यो 3000 इन्टु अनि 20% नाफा भनेपछि 120 अपन 100, दुईटा जिरोले दुईटा जिरो कट, 12 तिया 36, एउटा जिरो दुई। This is the correct answer, 3600 पर्दो रहेछ। 120 कसरी आयो सर? 120 कसरी आयो? त्यही त भन्दैछु, यो 20% नाफामा लिँदा यसरी आएको हो क्या। तपाईँले अब एसपी बराबर CP 100 plus profit percent upon 100 गर्नु होला है त। ए सिपी भनेको 3000, 100 प्लस प्रफिट पर्सेन्ट भनेको 20% दिएको छ त्यहाँ हेर्नु, अपन 100। अनि कति भयो त? 3000 इन्टु 100 प्लस 20, 120 अपन 100। त्यही भएर एउटा जिरो एउटा जिरो अर्को जिरो अर्को, 1200 इन्टु 300 3000। ल अब सूत्रबाट जान्नुहुन्छ होला। अब नेक्स्ट टाइप 7 मा जाउँ। हेर्नुहोस् त, रु 500मा किनेको सामान 12% नोक्सानमा बेच्दा त्यसको विक्रय मूल्य कति होला? अरू सबै सेम, लस भनेपछि घटाउने, प्रफिट भनेपछि जोड्ने। हेर्नु अब लस भनेपछि घटाउने, 500मा किनेको सामान, 500मा किनेको सामान इन्टु 12% नोक्सान, त्यही भएर घटाइयो, 100मा 12 घटाउने अपन 100 गर्ने। 500 इन्टु 100मा 12 88, एउटा दुईटा एउटा दुईटा, 5 इन्टु 88, 80 पञ्चे 400, यसरी गर्ने। यसलाई 5 इन्टु 88 गर्दा 5 इन्टु 80, 5 इन्टु 8 गर्ने हैन, 5 इन्टु 80 8 पञ्चे 40, 0 8 पञ्चे 40 कति भयो त? 440। अब एउटा प्रश्न गर्नु त हजुरहरूले, रु 3000मा किनेको सामानलाई 20% नोक्सानमा बेच्दा विक्रय मूल्य कति हो? ल ठिक छ, हेर्नुहोस् त के गर्ने हो, 3000 इन्टु यो 20% छ नि त, त्यसलाई घटाइदिनुहोस्। 100मा 20 गर्दा 80 डाइरेक्ट क्या सर किन घटाइयो त भन्दा लस भनेको छ नि त, अनि लस भनेपछि घटाउनु परेन हो। अपन 100 पर्सेन्टको एउटा जिरो एउटा जिरो अर्को जिरो अर्को जिरो, 300 इन्टु 8, 8 तिया 24, दुईटा जिरो 2400। आजको लागि यति गरौँ, बाँकी फेरि नेक्स्ट क्लासमा हामी कन्टिन्यू गर्नेछौँ ल। Thank you.